प्रधानमन्त्रीले यदि कर्णालीमा जुम्लामा गोविन्द केसीको कात्रो पठाउने हो भने प्रधानमन्त्रीको पनि सडकबाट र जुम्लाबाट दिनगन्ती सुरु हुनेछ।
माननीय श्री प्रकाश रसाइली स्नेही, समय 3 मिनट। यसपछि माननीय श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थाबारे बुझ्न नेपाली कङ्ग्रेस संसद दलले दिएको निर्देशअनुसार डाक्टर गोविन्द केसीलाई भेटेर भर्खरै काठमाडौँ आएको छु। म डाक्टर गोविन्द केसीका बारेमा र जुम्लाका जनताहरूले बारेमा मैले धेरै कुरा भन्न चाहन्न, तर जुम्लाबाट फर्किने क्रममा जब नागरिक समाजका अगुवाहरूले मलाई माननीय सांसदज्यूहरू तपाईँहरू 334 जना हुनुहुन्छ, तपाईँलाई जति मुरी मार्सी धान चाहिन्छ, जति थाल चरेसको थाल चाहिन्छ हामी जुम्लाबाट पठाइदिन्छु, तर मार्सी धानको भात र चरेसको थालसम्म मेडिकल कलेज नबाँड्नुहोस् भनेर मलाई भन्नुभयो। र सम्माननीय सभामुख महोदय, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीले हिजो बालुवाटारमा चिकित्सा सङ्घका डाक्टरहरूलाई भन्नुभएछ, दुई तिहाईको दम्बको सरकार, दुई तिहाईको सरकारलाई एउटा डाक्टरले निर्देशन दिने को भन्ने पारामा आज सामाजिक सञ्जाल मिडियामा आइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म एउटा कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, औँला भाँच्दै गर्दा पनि नपुग्ने करोडौँ करोडौँ रुपियाँको बजेटले तपाईँहरूको स्वास्थ्य उपचार गर्यो। त्यो स्वास्थ्य उपचारको ट्याक्स डाक्टर गोविन्द केसीले तिरेको तलब र मेरो तलबबाट पनि कहीँ न कहीँ टुक्रा अंश जोडिएको छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई हाच्छी आउँदा पनि सिङ्गापुरदेखि थाइल्यान्डदेखि भारतका ठुल्ठुला हस्पिटलहरू थर्किन्छन्। तपाईँ बिरामी भयो भन्ने जान्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर एम्बुलेन्स 24 घन्टाभित्र हाजिर हुन्छन्। तर नेपाली जनता, कर्णाली अञ्चलका जनताहरू सिटामलको गोली खान नपाएर मरिरहेका छन्। कर्णाली अञ्चलका जनताहरू सुत्केरी हुन नपाएर आकाशको हेलिकप्टर कुर्दा कुर्दै एउटा आमा मर्छिन् र एउटा बच्चा पनि मर्छ। कर्णालीका जनताहरू एउटा आकाशको हेलिकप्टर कुर्दा कुर्दै खोले खान नपाएर मर्छ। ती जनताका पक्षमा लडेको गोविन्द केसी हो। कसैको पक्ष र विपक्षका लागि यो संसद अवरुद्ध गर्नु र संसदमा पक्ष र विपक्ष हुन जरुरी छैन। सम्माननीय सभामुख महोदय, म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फत भन्न चाहन्छु, गोविन्द केसी एउटा साधकीय व्यक्तित्व जसको सन्तान छैन, श्रीमती छैन। आज नेपाली जनता जुन नेपालको संविधानमा लेखिएको छ, राज्य शिक्षा र स्वास्थ्य संविधानमा लेखिएको छ, राज्यको दायित्व, राज्यको कर्तव्य हो। यसलाई कम्पनीका रूपमा रूपान्तरण गर्ने कि शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व, सेवामूलक हो भनेर नेपाली जनताका बीचमा हामी घोषणापत्र तयार गर्ने जसरी हिजो हामीले राई दलले चुनावमा भन्यौँ त्यसरी जाने भन्ने कुराहरू आज बुझ्न जरुरी छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले बुझ्नु पर्दछ, प्रधानमन्त्रीले सम्झिनु पर्दछ, संसदको अङ्कगणितले मात्रै तपाईँको बालुवाटारको दरबार टिक्दैन। जब जनताहरू सडकमा आउँछन्, जनताको भावनामा कुण्ठित हुन्छ, जनताको भावनामा कुठाराघात हुन्छ, तब 4.5 वर्ष कुर्दैनन्, जनताहरू सडकमा आउँछन्। त्यसैले नेपाली जनताको भावना अनुसार गोविन्द केसी हिँडेको छ, गोविन्द केसीको भावना अनुसार नेपाली कङ्ग्रेस पार्टी हिँडेको छ। यो सरकारलाई जसरी हिजो एउटा उपकुलपतिलाई आज सिंहदरबार होइन, आज बालुवाटारलाई एउटा न्यायालय बनाउने, बालुवाटारलाई एउटा जेल बनाउने प्रयास भइरहेको छ। नेपाली जनता र नेपालको संविधान शक्ति पृथकको सिद्धान्तलाई दुई तिहाईको दम्ममा देखाउने जुन प्रधानमन्त्रीले कुचेष्टा गर्नुभएको छ त्यसको घोर भर्त्सना गर्दछु र साथै म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीले यदि कर्णालीमा जुम्लामा गोविन्द केसीको कात्रो पठाउने हो भने प्रधानमन्त्रीको पनि सडकबाट र जुम्लाबाट दिनगन्ती सुरु हुनेछ। धन्यवाद। जय नेपाल।